यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथि, आँखामा कालो पट्टी बाँधी दुवै हातमा तराजु लिई दुधको दुध पानीको पानी गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका पदाधिकारीज्यूहरू, सम्मानित गुरुवर्ग, मेरा आत्मीय प्यारा साथीहरू एवं भाइ बहिनीहरूमा म वर्ष कक्षा 9मा अध्ययनरत छात्रा वर्षा शर्माको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो विद्यालय प्राङ्गणमा हुन गइरहेको यस वाद विवाद प्रतियोगितामा म विपक्षमा आफ्नो तर्क प्रस्तुत गर्न गइरहेको छु र आयोजकप्रति आफ्नो कृतज्ञता ज्ञापन गर्दै म आफ्ना भनाइहरू अघि बढाउन चाहन्छु। विज्ञानको सुरुवातसँग नै नकारात्मक पक्षहरूले विश्वमै बास गरिरहेको छ। विभिन्न रोगहरू निम्तिरहेका छन्। मेरा पूर्ववक्ता मित्रहरूले भन्नुभएको थियो, विज्ञानले रोगका औषधिहरू पत्ता लगाएको छ, तर विज्ञान त एउटा व्यापारी मात्रै हो। आफैले रोग बनाएको छ, आफैले त्यस रोगलाई उपचार गर्ने विभिन्न औषधि बनाएर विश्व बजारमा बेचेर नाम र दाम कमाइरहेको छ। सभापति महोदय, यो त एउटा कुशल चराको आफैले खुट्टा भाँचेर त्यसैको मरमपट्टि गरेर मैले धर्म कमाएँ भनेर हिँडे जस्तो भएन र? विज्ञानको बिगबिगीले समाजमा महँगी निम्तिएको छ। मानिसहरू स्वार्थी बन्दै गइरहेका छन्। विज्ञानले फोटोसपबाट फोटो बनाउन त सिकाएको छ, तर कालो छोप्ने कि गोरो छोप्ने भन्ने यथार्थ मात्र बताएको छ। विज्ञानको चमत्कारले गर्दा छोरा या छोरी भएको कसुरमा भ्रूण हत्या गर्न मजबुर ती अबला नारीलाई सोध्नुहोस्, विज्ञान वरदान हो कि अभिशाप? बाथरुममा नुहाउँदा नुहाउँदैको नङ्ग तस्बिर इन्टरनेटमा देख्न विवश महिलालाई सोध्नुहोस्, विज्ञान वरदान हो कि अभिशाप? उड्दा उड्दै गरेको जेट विमान छेप्यासोद्वारा तल खसाइएको छ, त्यस जेट विमानलाई सोध्नुहोस्, विज्ञान वरदान हो कि अभिशाप? उचित खाना खाए भन्दा भन्दा पनि आधा जीवन बाँच्न नसक्ने आम जनतालाई सोध्नुहोस्, विज्ञान वरदान हो कि अभिशाप? विज्ञानलाई संसारको प्राय मानेर, विज्ञानलाई संसारको प्राय र चरम उत्कर्ष मानेर वाह वाह भन्दै ताली त बजाउनुहुन्छ, तर सत्य आँखाले हेर्ने हो भने विज्ञान कदापि वरदान साबित हुन सक्दैन। विज्ञान अभिशाप नै हो। विज्ञान त केवल एउटा साधन हो, जीवनको साधन, जीवनको साध्य अर्कै छ। विज्ञानले प्रकृति र प्रकृतिका नियममाथि अन्याय गरेको छ। विज्ञानले मानिसलाई निकै नै स्वार्थी बनाएको छ। म कहाँ खोजु? अनलाइन स्टडीले गर्दा गुरु शिष्यको आत्मीयता कता हराएको छ? नाता गोता किन डलरमा बिकिरहेका छन्? बाउ छोराको नाता किन कुन कुनामा गएर थन्किएको छ? विज्ञानको बाहिरी आवरणहरू मात्र देखाएर विज्ञानलाई वरदान साबित गर्न पर्ने मेरा साथीहरू दूरदृष्टि हुनुहुन्न। विज्ञानले गर्दा नै मानिसहरू राति सिरानीमा पिस्तोल राखेर सुत्न बाध्य भइरहेका छन्। आज राति सुतेको मानिस भोलि बिहानको सूर्योदय देख्न पाउँछु कि पाउँदिन भन्ने शङ्का